आउनुहोस्, सधैँ प्रयोग हुने, सधैँ चाहिने छोटा मोटा तर साह्रै महत्त्वपूर्ण अंग्रेजीका वाक्यहरूको अभ्यास गरौँ। डेली कन्भर्सेसनमा काम लाग्ने यी वाक्यहरूको अब हामी अभ्यास सुरु गरौँ है त। आज यिनीहरूलाई छर्लङ्गै पारौँ। पहिलो वाक्य हेरौँ त। हेर त अथवा नजर दिनुहोस् त भन्नको लागि हामी भन्न सक्छौँ have a look. Have a look. अब कहिलेकाहीँ यस्तो हुन्छ नि, टाढाबाट केही देखिँदैन, त्यसैले अलिक नजिकबाट हेर अथवा नजिकबाट हेर त भन्छौँ। अंग्रेजीमा यसलाई हामी भन्न सक्छौँ take a closer look. ध्यान दिनुहोला है, take a closer हुन्छ, क्लोजर होइन। Take a closer look. र अब सजिलै हेर अथवा हेर त मात्र भन्न चाहिँ look. यो कहिले सकिन्छ भनेर सोध्न when will it finish अथवा when will it end. When will it finish? When will it end? यसको उत्तर पनि दिउँ न। यसलाई त समय लाग्नेछ। It will take time. It will take time. यसको लागि समय लाग्छ भन्न चाहिँ it takes time. It takes time. त्यसैले के गर भन्नुहुन्छ तपाई? धैर्य राख। Have patience. P-A-T-I-E-N-C-E. Patience. Have patience. तिमी किन खिन्न अथवा उदास छौ? Why are you upset? U-P-S-E-T. Upset. Why are you upset? अब अलि अफसोस छ उसलाई, त्यसैले तपाई भन्नुहुन्छ तिमीले मलाई सबै कुरा बताउनु पर्छ अथवा भन्नु पर्छ। You have to tell me everything. You have to tell me everything. त्यो बेला चाहिँ तिमीले मलाई किन भनेनौ भनेर सोध्न Why didn't you tell me that time? फेरि भन्छु, Why didn't you tell me that time? मलाई भन्नुपर्छ नि अथवा तिमीले मलाई भन्नुपर्छ। You should tell me. You should tell me. भित्र बस्दा बस्दा अल्छी लाग्यो, तपाई भन्नुहुन्छ बाहिर जाउँ। Let's go outside. Let's go outside. तर मलाई त मनै छैन अथवा मलाई रुचि छैन भन्न I am not interested. I am not interested. त्यसैले तपाई अब यसमा अझै थप्नुहुन्छ तिमी एक्लै जाऊ। You go alone. You go alone. यो त तिम्रो भाग्यमै थियो। कसरी भन्ने यो वाक्य? It was in your destiny. It was in your destiny. मलाई यो मन पर्दैन। सजिलै यो भन्नको लागि I don't like it अथवा I dislike it. I don't like it. I dislike it. तिमीले त्यहाँ जानु पर्थ्यो। You should have gone there. गएन, जानु चाहिँ पर्थ्यो भन्न खोजेको। You should have gone there. त्यहाँ कसैलाई जान नदिनु। Don't let anyone go there. Don't let anyone go there. अब यो हेरौँ त, के त्यसो गर्नु उचित हुनेछ अथवा उचित रहनेछ? Will it be right to do so? Will it be right to do so? म पनि सोचिरहेको छु भनेर अब जवाफ दिनलाई I am also thinking. I am also thinking. मलाई त त्यस्तो लाग्दैन भन्नलाई I don't think so. I don't think so.
तपाईलाई के लाग्छ? मलाई लाग्छ यो सही विचार हो। I think this is the right idea. I think this is the right idea. के तपाई उसलाई नियन्त्रण गर्न सक्नुहुन्छ अथवा सम्हाल्न सक्नुहुन्छ भनेर सोध्न Can you control him? Can you control him? उत्तर आयो, म त उसलाई सम्हाल्न अथवा नियन्त्रण गर्न सक्दिन। अंग्रेजीमा I can't control him. I can't control him. उसलाई जिस्क्याउन बन्द गर। अंग्रेजीमा Stop teasing him. Tease भनेको जिस्क्याउनु हो। Stop teasing him. तिमी सधैँ उसलाई जिस्क्याउँछौ भन्न You always tease him. You always tease him. उसले मसँग गुनासो गरिरहेको थियो। कसरी भन्ने यो? He was complaining to me. Complain भन्नाले गुनासो गर्नु। He was complaining to me. अब कृपया मलाई माफ गर्नुहोस् भन्न Please forgive me. Forgive माफ गर्नु। Please forgive me. तिमीले मलाई माफ गर्नै पर्छ चाहिँ कसरी भन्ने? You must forgive me. Forgive माफ गर्नु। You must forgive me. के तपाईले उसलाई निम्तो दिनुभयो? Did you invite him? Did you invite him? मैले त उसलाई बोलाएको होइन अथवा मैले उसलाई निमन्त्रणा गरिन। I didn't invite him. I didn't invite him. अब मानौ कि मैले त उनलाई निम्तो दिनै बिर्सेँ। अंग्रेजीमा भन्न I forgot to invite her. Forget भनेको बिर्सनु र पास्ट फर्ममा forgot बिर्सेको। I forgot to invite her. मलाई त उसलाई निम्तो दिन मनै लागेन भन्न चाहिँ I didn't want to invite him. फेरि भन्छु, I didn't want to invite him. तर अब तपाई भन्नुहुन्छ म पक्कै पनि उसलाई निम्तो दिनेछु। I will definitely invite him. Definitely, पक्कै पनि। I will definitely invite him. उसलाई नपुलपुल्याऊ, कोही हुन्छ नि पुलपुल्याउने, त्यसरी अब भन्न Don't pamper him. Pamper, पुलपुल्याउनु। Don't pamper him. तिमीले उसलाई पुलपुल्याएका छौ। You have pampered him. You have pampered him. यो सब तिमीले गर्दा हो भन्न It's all your doing. फेरि भन्छु, It's all your doing. तपाईले मलाई गलत बुझ्दै हुनुहुन्छ भन्न You are getting me wrong. You are getting me wrong. कृपया यो कुरा बुझिदिनुहोस् भनेर अलि सम्झाउनलाई अब Please understand this. Please understand this. के चाहिँ बुझाइदिनु पर्ने हो त? म भोलि आउन सक्दिन, यो कुरा बुझिदिनुहोस् है। I can't come tomorrow. Please understand this. I can't come tomorrow. Please understand this. मलाई कारण त दिनुहोस्। Give me the reason. Give me the reason. अब कारण मागेको छ, कारण दिउँ। मलाई भोलि अरू नै कतै जानु छ। I have to go somewhere else tomorrow. Somewhere else, अरू नै कतै।
I have to go somewhere else tomorrow. के म तिमीसँग आउन सक्छु? Can I come with you? Can I come with you? म खुसी हुनेछु भन्न I will be happy. I will be happy. अझै अब भइहाल्छ नि, आउन भन्न Sure, please come. Sure, please come. तपाईलाई के मन पर्छ भनेर सोध्न What do you like? What do you like? मलाई घुम्न मन लाग्छ भन्न I like to travel. I like to travel. के तपाई जान चाहनुहुन्छ भनेर सोध्न Do you want to go? Do you want to go? हो नि, म पनि जान चाहन्छु भनेर उत्तर दिन Yes, I want to go too. Yes, I want to go too. कसैको कामको बारेमा सोधौँ अब। तिम्रो काम कस्तो चल्दैछ? How is your work going? How is your work going? उत्तर दिउँ अब। काम त राम्रो चलिरहेको छ अथवा गजब चल्दैछ। Work is going well. Work is going well. तिम्रो घर यहाँबाट कति टाढा छ भनेर सोध्नु पर्यो अब। How far is your house from here? How far is your house from here? आउनुहोस्, सधैँ प्रयोग हुने, सधैँ चाहिने छोटा मोटा तर साह्रै महत्त्वपूर्ण अंग्रेजीका वाक्यहरूको अभ्यास गरौँ। डेली कन्भर्सेसनमा काम लाग्ने यी वाक्यहरूको अब हामी अभ्यास सुरु गरौँ है त। आज यिनीहरूलाई छर्लङ्गै पारौँ। पहिलो वाक्य हेरौँ त। हेर त अथवा नजर दिनुहोस् त भन्नको लागि हामी भन्न सक्छौँ Have a look. Have a look. अब कहिलेकाहीँ यस्तो हुन्छ नि, टाढाबाट केही देखिँदैन, त्यसैले अलिक नजिकबाट हेर अथवा नजिकबाट हेर त भन्छौँ। अंग्रेजीमा यसलाई हामी भन्न सक्छौँ Take a closer look. ध्यान दिनुहोला है, take a closer हुन्छ, क्लोजर होइन। Take a closer look. र अब सजिलै हेर अथवा हेर त मात्र भन्न चाहिँ look. यो कहिले सकिन्छ भनेर सोध्न When will it finish? अथवा When will it end? When will it finish? When will it end? यसको उत्तर पनि दिउँ न। यसलाई त समय लाग्नेछ। It will take time. It will take time. यसको लागि समय लाग्छ भन्न चाहिँ It takes time. It takes time. त्यसैले के गर भन्नुहुन्छ तपाई? धैर्य राख। Have patience. P-A-T-I-E-N-C-E. Patience. Have patience. तिमी किन खिन्न अथवा उदास छौ? Why are you upset? U-P-S-E-T. Upset. Why are you upset? अब अलि अफसोस छ उसलाई, त्यसैले तपाई भन्नुहुन्छ तिमीले मलाई सबै कुरा बताउनु पर्छ अथवा भन्नु पर्छ। You have to tell me everything. You have to tell me everything. त्यो बेला चाहिँ तिमीले मलाई किन भनेनौ भनेर सोध्न Why didn't you tell me that time? फेरि भन्छु, Why didn't you tell me that time? मलाई भन्नुपर्छ नि अथवा तिमीले मलाई भन्नुपर्छ। You should tell me. You should tell me. भित्र बस्दा बस्दा अल्छी लाग्यो, तपाई भन्नुहुन्छ बाहिर जाउँ। Let's go outside.
Let's go outside. तर मलाई त मनै छैन अथवा मलाई रुचि छैन भन्न I am not interested. I am not interested. त्यसैले तपाईँ अब यसमा अझै थप्नुहुन्छ, तिमी एक्लै जाऊ। You go alone. You go alone. यो त तिम्रो भाग्यमै थियो। कसरी भन्ने यो वाक्य? It was in your destiny. It was in your destiny. मलाई यो मन पर्दैन। सजिलै यो भन्नको लागि I don't like it अथवा I dislike it. I don't like it. I dislike it. तिमीले त्यहाँ जानु पर्थ्यो। You should have gone there. गएन, जानु चाहिँ पर्थ्यो भन्न खोजेको। You should have gone there. त्यहाँ कसैलाई जान नदिनु। Don't let anyone go there. Don't let anyone go there. अब यो हेरौँ त, के त्यसो गर्नु उचित हुनेछ अथवा उचित रहनेछ? Will it be right to do so? Will it be right to do so? म पनि सोचिरहेको छु भनेर अब जवाफ दिनलाई I am also thinking. I am also thinking. मलाई त त्यस्तो लाग्दैन भन्नलाई I don't think so. I don't think so. तपाईलाई के लाग्छ? मलाई लाग्छ यो सही विचार हो। I think this is the right idea. I think this is the right idea. के तपाई उसलाई नियन्त्रण गर्न सक्नुहुन्छ अथवा सम्हाल्न सक्नुहुन्छ भनेर सोध्न Can you control him? Can you control him? उत्तर आयो, म त उसलाई सम्हाल्न अथवा नियन्त्रण गर्न सक्दिन। अंग्रेजीमा I can't control him. I can't control him. उसलाई जिस्क्याउन बन्द गर। अंग्रेजीमा Stop teasing him. Tease भनेको जिस्क्याउनु हो। Stop teasing him. तिमी सधैँ उसलाई जिस्क्याउँछौ भन्न You always tease him. You always tease him. उसले मसँग गुनासो गरिरहेको थियो। कसरी भन्ने यो? He was complaining to me. Complain भन्नाले गुनासो गर्नु। He was complaining to me. अब कृपया मलाई माफ गर्नुहोस् भन्न Please forgive me. Forgive माफ गर्नु। Please forgive me. तिमीले मलाई माफ गर्नै पर्छ चाहिँ कसरी भन्ने? You must forgive me. Forgive माफ गर्नु। You must forgive me. के तपाईले उसलाई निम्तो दिनुभयो? Did you invite him? Did you invite him? मैले त उसलाई बोलाएको होइन अथवा मैले उसलाई निमन्त्रणा गरिन। I didn't invite him. I didn't invite him. अब मानौ कि मैले त उनलाई निम्तो दिनै बिर्से। अंग्रेजीमा भन्न I forgot to invite her. Forget भनेको बिर्सनु र पास्ट फर्ममा forgot बिर्सेको। I forgot to invite her. मलाई त उसलाई निम्तो दिन मनै लागेन भन्न चाहिँ I didn't want to invite him. फेरि भन्छु, I didn't want to invite him.
तर अब तपाई भन्नुहुन्छ, म पक्कै पनि उसलाई निम्तो दिनेछु। I will definitely invite him. Definitely, पक्कै पनि। I will definitely invite him. उसलाई नपुलपुल्याऊ, कोही हुन्छ नि पुलपुल्याउने, त्यसरी अब भन्न Don't pamper him. Pamper, पुलपुल्याउनु। Don't pamper him. तिमीले उसलाई पुलपुल्याएका छौ। You have pampered him. You have pampered him. यो सब तिमीले गर्दा हो भन्न It's all your doing. फेरि भन्छु, It's all your doing. तपाईले मलाई गलत बुझ्दै हुनुहुन्छ भन्न You are getting me wrong. You are getting me wrong. कृपया यो कुरा बुझिदिनुहोस् भनेर अलि सम्झाउनलाई अब Please understand this. Please understand this. के चाहिँ बुझाइदिनु पर्ने हो त? म भोलि आउन सक्दिन, यो कुरा बुझिदिनुहोस् है। I can't come tomorrow. Please understand this. I can't come tomorrow. Please understand this. मलाई कारण त दिनुहोस्। Give me the reason. Give me the reason. अब कारण मागेको छ, कारण दिउँ। मलाई भोलि अरू नै कतै जानु छ। I have to go somewhere else tomorrow. Somewhere else, अरू नै कतै। I have to go somewhere else tomorrow. के म तिमीसँग आउन सक्छु? Can I come with you? Can I come with you? म खुसी हुनेछु भन्न I will be happy. I will be happy. अझै अब भइहाल्छ नि, आउन भन्न Sure, please come. Sure, please come. तपाईलाई के मन पर्छ भनेर सोध्न What do you like? What do you like? मलाई घुम्न मन लाग्छ भन्न I like to travel. I like to travel. के तपाई जान चाहनुहुन्छ भनेर सोध्न Do you want to go? Do you want to go? हो नि, म पनि जान चाहन्छु भनेर उत्तर दिन Yes, I want to go too. Yes, I want to go too. कसैको कामको बारेमा सोधौँ अब। तिम्रो काम कस्तो चल्दैछ? How is your work going? How is your work going? उत्तर दिउँ अब। काम त राम्रो चलिरहेको छ अथवा गजब चल्दैछ। Work is going well. Work is going well. तिम्रो घर यहाँबाट कति टाढा छ भनेर सोध्नु पर्यो अब। How far is your house from here? How far is your house from here? आउनुहोस्, सधैँ प्रयोग हुने, सधैँ चाहिने छोटा मोटा तर साह्रै महत्त्वपूर्ण अंग्रेजीका वाक्यहरूको अभ्यास गरौँ। डेली कन्भर्सेसनमा काम लाग्ने यी वाक्यहरूको अब हामी अभ्यास सुरु गरौँ है त। आज यिनीहरूलाई छर्लङ्गै पारौँ। पहिलो वाक्य हेरौँ त। हेर त अथवा नजर दिनुहोस् त भन्नको लागि हामी भन्न सक्छौँ Have a look. Have a look. अब कहिलेकाहीँ यस्तो हुन्छ नि, टाढाबाट केही देखिँदैन, त्यसैले अलिक नजिकबाट हेर अथवा नजिकबाट हेर त भन्छौँ। अंग्रेजीमा यसलाई हामी भन्न सक्छौँ Take a closer look. ध्यान दिनुहोला है, take a closer हुन्छ, क्लोजर होइन। Take a closer look.
र अब सजिलै हेर अथवा हेर त मात्र भन्न चाहिँ look। यो कहिले सकिन्छ भनेर सोध्न when will it finish अथवा when will it end? When will it finish? When will it end? यसको उत्तर पनि दिउँ न। यसलाई त समय लाग्नेछ। It will take time. It will take time. यसको लागि समय लाग्छ भन्न चाहिँ it takes time. It takes time. त्यसैले के गर भन्नुहुन्छ तपाईँ? धैर्य राख। Have patience. P-A-T-I-E-N-C-E. Patience. Have patience. तिमी किन खिन्न अथवा उदास छौ? Why are you upset? U-P-S-E-T. Upset. Why are you upset? अब अलि अफसोस छ उसलाई, त्यसैले तपाईँ भन्नुहुन्छ तिमीले मलाई सबै कुरा बताउनु पर्छ अथवा भन्नुपर्छ। You have to tell me everything. You have to tell me everything. त्यो बेला चाहिँ तिमीले मलाई किन भनेनौ भनेर सोध्न Why didn't you tell me that time? फेरि भन्छु, Why didn't you tell me that time? मलाई भन्नुपर्छ नि अथवा तिमीले मलाई भन्नुपर्छ। You should tell me. You should tell me. भित्र बस्दा बस्दा अल्छी लाग्यो, तपाईँ भन्नुहुन्छ बाहिर जाउँ। Let's go outside. Let's go outside. तर मलाई त मनै छैन अथवा मलाई रुचि छैन भन्न I am not interested. I am not interested. त्यसैले तपाईँ अब यसमा अझै थप्नुहुन्छ तिमी एक्लै जाऊ। You go alone. You go alone. यो त तिम्रो भाग्यमै थियो। कसरी भन्ने यो वाक्य? It was in your destiny. It was in your destiny. मलाई यो मन पर्दैन। सजिलै यो भन्नको लागि I don't like it अथवा I dislike it. I don't like it. I dislike it. तिमीले त्यहाँ जानु पर्थ्यो। You should have gone there. गएन, जानु चाहिँ पर्थ्यो भन्न खोजेको। You should have gone there. त्यहाँ कसैलाई जान नदिनु। Don't let anyone go there. Don't let anyone go there. अब यो हेरौँ त, के त्यसो गर्नु उचित हुनेछ अथवा उचित रहनेछ? Will it be right to do so? Will it be right to do so? म पनि सोचिरहेको छु भनेर अब जवाफ दिनलाई I am also thinking. I am also thinking. मलाई त त्यस्तो लाग्दैन भन्नलाई I don't think so. I don't think so. तपाईलाई के लाग्छ? मलाई लाग्छ यो सही विचार हो। I think this is the right idea. I think this is the right idea. के तपाईँ उसलाई नियन्त्रण गर्न सक्नुहुन्छ अथवा सम्हाल्न सक्नुहुन्छ भनेर सोध्न Can you control him? Can you control him? उत्तर आयो, म त उसलाई सम्हाल्न अथवा नियन्त्रण गर्न सक्दिन। अंग्रेजीमा I can't control him. I can't control him. उसलाई जिस्क्याउन बन्द गर। अंग्रेजीमा Stop teasing him.
Tease भनेको जिस्क्याउनु हो। Stop teasing him. तिमी सधैँ उसलाई जिस्क्याउँछौ भन्न You always tease him. You always tease him. उसले मसँग गुनासो गरिरहेको थियो। कसरी भन्ने यो? He was complaining to me. Complain भन्नाले गुनासो गर्नु। He was complaining to me. अब कृपया मलाई माफ गर्नुहोस् भन्न Please forgive me. Forgive माफ गर्नु। Please forgive me. तिमीले मलाई माफ गर्नै पर्छ चाहिँ कसरी भन्ने? You must forgive me. Forgive माफ गर्नु। You must forgive me. के तपाईले उसलाई निम्तो दिनुभयो? Did you invite him? Did you invite him? मैले त उसलाई बोलाएको होइन अथवा मैले उसलाई निमन्त्रणा गरिन। I didn't invite him. I didn't invite him. अब मानौ कि मैले त उनलाई निम्तो दिनै बिर्सेँ। अंग्रेजीमा भन्न I forgot to invite her. Forget भनेको बिर्सनु र पास्ट फर्ममा forgot बिर्सेको। I forgot to invite her. मलाई त उसलाई निम्तो दिन मनै लागेन भन्न चाहिँ I didn't want to invite him. फेरि भन्छु, I didn't want to invite him. तर अब तपाई भन्नुहुन्छ म पक्कै पनि उसलाई निम्तो दिनेछु। I will definitely invite him. Definitely, पक्कै पनि। I will definitely invite him. उसलाई नपुलपुल्याऊ, कोही हुन्छ नि पुलपुल्याउने, त्यसरी अब भन्न Don't pamper him. Pamper, पुलपुल्याउनु। Don't pamper him. तिमीले उसलाई पुलपुल्याएका छौ। You have pampered him. You have pampered him. यो सब तिमीले गर्दा हो भन्न It's all your doing. फेरि भन्छु, It's all your doing. तपाईले मलाई गलत बुझ्दै हुनुहुन्छ भन्न You are getting me wrong. You are getting me wrong. कृपया यो कुरा बुझिदिनुहोस् भनेर अलि सम्झाउनलाई अब Please understand this. Please understand this. के चाहिँ बुझाइदिनु पर्ने हो त? म भोलि आउन सक्दिन, यो कुरा बुझिदिनुहोस् है। I can't come tomorrow. Please understand this. I can't come tomorrow. Please understand this. मलाई कारण त दिनुहोस्। Give me the reason. Give me the reason. अब कारण मागेको छ, कारण दिउँ। मलाई भोलि अरू नै कतै जानु छ। I have to go somewhere else tomorrow. Somewhere else, अरू नै कतै। I have to go somewhere else tomorrow. के म तिमीसँग आउन सक्छु? Can I come with you? Can I come with you? म खुसी हुनेछु भन्न I will be happy. I will be happy. अझै अब भइहाल्छ नि, आउन भन्न Sure, please come. Sure, please come. तपाईलाई के मनपर्छ भनेर सोध्न What do you like? What do you like? मलाई घुम्न मन लाग्छ भन्न I like to travel. I like to travel.
के तपाई जान चाहनुहुन्छ भनेर सोध्न Do you want to go? Do you want to go? हो नि, म पनि जान चाहन्छु भनेर उत्तर दिन Yes, I want to go too. Yes, I want to go too. कसैको कामको बारेमा सोधौँ अब। तिम्रो काम कस्तो चल्दैछ? How is your work going? How is your work going? उत्तर दिउँ अब। काम त राम्रो चलिरहेको छ अथवा गजब चल्दैछ। Work is going well. Work is going well. तिम्रो घर यहाँबाट कति टाढा छ भनेर सोध्नु पर्यो अब। How far is your house from here? How far is your house from here?